ल हाम्रो आज चाहिँ हाम्रो कति गते पो आज
आज 5 गते, वैशाख 5।
2083 वैशाख 5 गते शनिबारको दिन चाहिँ आज हामी यो तारकेश्वरको किसनडोल भन्ने ठाउँमा चाहिँ पेन्टिङ गर्न आएका छौँ। यसमा केही साथीहरू आउनुहुन्छ र अहिले हामी चाहिँ भर्खरै किसनडोल आइसकेका छौँ। यसमा अहिले हाम्रो कलाकारजी हुनुहुन्छ लीला सर, ल है, उहाँले सेटअप गरिसक्नु भएको छ यहाँनिर।
हेलो। सेटअप हुँदैछ।
हाम्रो लोकेसन, हाम्रो जुन स्पट छ नि, हाम्रो बनाउनु पर्ने स्पट चाहिँ यही हो।
यता
यो म देखाउँछु, यही हो। ल यो एकदम काठमाडौँको एकदम पुरानो शैलीको घरहरू, बचेखुचेका घरहरू यहाँ रहेछन्। हामीले आज हाम्रो विषयवस्तु चाहिँ यही हुनेछ। हामी दुईजना चाहिँ अगाडि नै आइसकेका छौँ। अब हामी स्केच गरेर चाहिँ गर्छौँ होइन। ठाउँ चाहिँ यही हो, एकदम सुन्दर ठाउँ छ। यस्तो खाले घरहरू धेरै चाहिँ लोप भएर गइसकेका छन् र अबको केही वर्षसम्म यो चिजहरू पनि हामीले देख्न पाउनेवाला छैनौँ, होइन त?
हो, एकदम अब पुरानो पुरानोहरू घरहरू यो भनेको त मेरो घर उता दाङ हो, दाङ तुलसीपुर हो।
अनि हाम्रो लीलाधर केसीजी हुनुहुन्छ। लीलाधर केसीको घर चाहिँ कता, दाङ कि कता हुनु? ए दाङ तुलसीपुर है।
यहाँ चाहिँ थानकोट चन्द्रगिरीमा छ।
ए हजुर, यहाँ थानकोट चन्द्र, यहीँ नै बनाउनु भएको छ घर भनेपछि ल।
हजुर हो, यहीँ छ, चन्द्रगिरी छ।
उहाँ अत्यन्त मलाई साह्रै मनपर्छ उहाँको पेन्टिङहरू। उहाँले एक्रेलिक गरेको पेन्टिङ्सहरूमा चाहिँ साह्रै राम्रो गर्नुहुन्छ।
धन्यवाद। अब सिकिँदैछ, नेचरमा आइन्छ, काम गरिन्छ, अब सिकिँदैछ, धेरै कुरो सिक्न बाँकी छ।
हजुर। अनि मेरो चाहिँ यहाँ सेटअप यहाँ भइसकेको छ। म चाहिँ वाटर कलर गर्छु। म चाहिँ यहाँबाट बनाउनेलाई जमर्को गर्दैछु। यो मैले अस्ति पनि एकचोटि पेन्टिङ बनाइसकेको हो र आज फेरि पनि म प्रयास गर्नेछु। यसलाई धेरैचोटिसम्म गऱ्यो भने अझ राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म पछि फेरि जोड्दै जानेछु।
मजा आउँछ।
ल हाम्रो मित्र रामकुमार पौड्यालजी पनि यहाँ आइसक्नुभयो। अनि त्यहाँ सुरेश भाइ पनि आउँदै हुनुहुन्छ बाटोमा। कस्तो लाग्यो रामकुमार चाहिँ हाम्रो स्पट ठिक छ होइन?
स्पट ठिकै छ, तर सबै चिजहरू हराउँदै गएको भएर दुःख पनि लागिरहेछ र खोज्दा खोज्दा यसरी यो स्पट यतिको भेटिँदाखेरि खुसी पनि लागिरहेछ, होइन?
यो तारकेश्वर एकदम होइन। मैले पनि धेरै यतातिर खोजिने गर्छु, यतातिर मैले भेटेको राम्रो अलिक लागेको यही चिज हो, यतैतिर हो।
ए है, अब सबै चिज हुन त अब परिवर्तन अनुसार परिवर्तन, समयअनुसार परिवर्तन हुँदै जान्छ र हामी आर्टिस्टहरूलाई चाहिँ जे होस् अलिकति
हो। उहाँले पनि वाटर कलर गर्न लानु भएको छ। अब हेर्दै जाउँ,
धेरै ग्याप भयो, 5-7 वर्ष। घरमै हो अहिले?
कनेक्टेड होला,
प्रोजेक्ट भन्नाले एनिमेसन चाहिँ
झ्याम क्या ड्याङ हान्दै हुन्छ होइन त। हो, यो जति नै निकै डार्कै गऱ्यो भने खासै फरक चाहिँ नपर्ने रहेछ है उसमा
सुकिहाल्छ है। धेरै डार्क पनि अब यो नजिकलाई च्यालेन्ज हुन्छ क्या, पछाडि डार्क गऱ्यो भने नजिक फेरि डार्क डार्क गर्दा त्यही अनुसार धेरै डार्क हुन्छ कि पेन्टिङ।
धेरै।
ठ्याक्क जज गरेर ठ्याक्क ब्यालेन्समा भयो भने चाहिँ राम्रो हुन्छ।
भिडियो पनि गर्दै हुनुहुन्छ कि नै?
छैन अहिले कति कति बेला छोटो छोटो।
ए गर्दै गर्नु न किन। यो कलर निकै राम्रो, यो कलर छ यो होइन?
त्यो कोबाल्ट ब्लू नै हो त्यो।
के कलर? कोबाल्ट ब्लू त होइन, कोबाल्ट ब्लू नै हो।
कोबाल्ट चाहिने
चाइनिज हो, प्रो आर्टको हो कि यता उसको हो?
होइन, कति बेला प्रो आर्ट पनि हुन्छ, अन्त त्यो पनि मिक्स कहिलेकाहीँ फरक फरक आउँछ है।
अनि यो कलर चाहिँ
जान्छ नि यार, एक्रिलिक जान्छ नि, जान्छ।
वाटर कलर पनि अलिक फ्लो स्टाइलले हानिदिने नि, फ्लो कलरमा हान्दै छिटो हुन्छ कि। दिदीले के ल्याइदिनु भयो?
फलफुल ल्याइदिएँ मैले त।
ल सुरेश भाइको नि यहाँ सुरु भइसकेको छ।
ए ल ल
ल पानी फलफुल खानु।
ल उहाँ दिदीको यो घर चाहिँ यो हो। अनि उहाँले चाहिँ हामीलाई हेर्नु न यहाँ कति माया गरेर फलफुलहरू चट्टै काटेर ल्याइदिनु भएछ, हेर्नु।
होइन, घाममा बसेर देखेर अनि
त्यही त,
हेर्नु है, म अस्ति पनि एकचोटि आएर पेन्टिङ गरेको नि दिदी यहाँ उहाँ तल।
ठाउँ पनि एकदम राम्रो रहेछ होइन।
त्यही त आमाले भन्दै हुनुहुन्थ्यो, उता पल्लो घरबाट नि घर बनाउनु भएको।
अनि यो साह्रै राम्रो लागेर फेरि हामी आएको, फेरि अरू साथी लिएर।
गाउँको यो पुरानो घरहरू खिच्दै हुनुहुन्थ्यो, बनाउनु भएको। म हामीले चाहिँ यो जग्गाको काम गर्दै हो कि भन्ठाने।
विष्णु प्रसाद चौधरीजी पनि आइसक्नुभयो, गर्दै हुनुहुन्छ होइन।
गर्दैछु। ढिलो आइपुगेको।
अलि ढिलो आइपुग्नु भयो। मेरो चाहिँ यहाँ फर्स्ट कोट भयो।
खतरा बनायो भन्ने
त्यस्तो होइन, आफ्नो प्याटर्न हुन्छ।
यतापट्टि।
ए।
यसमा अब मेरो आफ्नो टेक्निक हुन्छ, उहाँ दाइहरूले आफ्नै स्टाइलले बनाउनुहुन्छ होइन। कसको खतरा कम्पिटिसन होइन कि यो कलर सिक्न आएको होइन, यो कम्पोजिसनहरू होइन।
ए।
जाँदैछ नि त।
जाँदैछ त्यो एकदम।
आकाश त डेन्जरै हानिदिँदो।
यही काम
एकदम हिजो आजको मौसममा आकाश।
ए ल, खतरा भइसकेछ है, लीला सरको खतरा भइसकेछ है।
हुँदैछ अब, कस्तो हुन्छ।
नाइफ चाहिँ निकै ठुलै चलाउनु हुँदो रहेछ नि तपाईँको नि, सानो ठाउँमा आवश्यकता अनुसार सानो होला होइन?
सानो पनि छ।
यताबाट गर्दै हुनुहुन्छ उहाँको।
बाजेले अब यो ठाउँ पहिलेदेखि देख्नु भएको, अब चाहिँ आज चाहिँ के फिल गर्नुहुन्छ नि, यो आर्टिस्टहरूले आफ्नो किसिमको बनाएको छ यो ठाउँ। तपाईँले देखाए जस्तो भन्दा राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ। अब त्यो चाहिँ तपाईँले एनालाइसिस गर्नु।
एउटा फोटो हानिदिनु न लाउनु, म आउँछु, तपाईँ गइसक्नुहुन्छ होला।
ए हजुर।
अझै टाइम लाग्छ हामीलाई त, 1-1.5 घन्टा त अझै टाइम लाग्छ।
म
च्यानलहरू पनि छ?
हजुर, ए हाम्रो छ, मेरो युट्युब च्यानल पनि छ, म यसो त्यहाँ राखिदिन्छु।
के हो युट्युब च्यानल?
मेरो डिबी के अरे ए।
भाइले हामीले सब्सक्राइब गरिदिन्छ।
के छ मेरो डिबी याम्फू आर्ट टेक्निक भन्ने छ, DB YAMPHU art technique भन्ने छ क्या। यसो हेर्नु न, हामी यो भिडियोहरू पनि राखिदिन्छौँ होइन। फाइनली। नै हुन्छ कि। कन्सन्ट्रेट काम गर्नु।
त्यो भाइको छोरीले गर्छु पेन्टिङ भन्थ्यो, ला पहिला नि बाटो उस्तै
बालेनले बनाएन त।
बालेनले यहाँ भत्काउने मात्रै काम हुन्छ, बनाउनु पऱ्यो। उहाँ के भन्छ, खोलाहरू खोलेर छोडिदियो होइन, बन्द गर्नुपर्ने खोला भत्काइदिएर बिजोग गरेर।
बनाउनु हुँदैन नि, भत्काउनु प्रशंसा पाइरहेको छ होइन।
अनि भत्काएरै जितिरहेछ भनेपछि किन बनाउनु होइन?
बन्द गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो।
ऊ माथि पनि दुइटा घर रहेछ, पुरानो घर।
छ अरे, यता पछाडि छ अरे।
यहीँ माथि।
माथि यहीँ पछाडि पनि छ अरे कि, ढुङ्गा ढुङ्गा भएको घर।
ए, म पछाडि पछाडि हेरेर आएको, अझ राम्रो देखेको। आउनु माथि। अस्ति मिन्टुलाई पनि यता ल्याएँ क्या हो?
हो, यहीँबाट गरा।
भातै हामी कहाँ आउँदैन।
मिन्टु होइन, मिन्टु।
विदेशी कलाकार हो त।
अनि भक्तपुर आइज दरबार गरौँ न भनेको थिएँ।
अनि उता काम सकिएर
अहिले उसले गर्न लागेको छ नि त।
कसले?
हाम्रो कौसरले।
ए, के चाहिँ के हो? प्रोग्राम?
आइडब्लुएस बङ्गलादेश।
हाम्रो आइडब्लुएसको के भइरहेछ?
हाम्रो आइडब्लुएस उतार्नु परेछ।
के भयो, प्रोग्राम गर्छु गर्छु भन्थ्यो अस्ति, खोइ के भयो यार?
नगर्पालिका
नगरपालिका नगर्ने भयो।
होइन, आफ्नै कमजोरी पनि पैसा लिन आइज आइज सुतेर। होइन, रिन्यू नै गरेन।
आइडब्लुएस दिनु भएन।
रिन्यू गरेको छैन भन्नाले?
हामीलाई रिन्यू गरे हाम्रो पैसा सही गर्ने भर्खर रिन्यू नै भएको।
ए।
अडिट मात्रै भएको।
लास्ट चाहिँ अमेरिका भन्दा नि इरान बौला के इजरायल बौला हो कि।
इजरायलको कारण हो क्या यो सबै यो भएको क्या।
लेबनान पनि हानेकै छ है, गाजामा नि हानेको छ।
यति सानो देश है।
इरान चाहिँ पाएको रहेछ, गल्ती चाहिँ इरानको हो क्या त्यो।
कहिले यता नि हानेको छ, कहिले उता नि हानेको छ।
यिनीहरूलाई अनि आजभन्दा 2500 वर्ष 3000 वर्ष अगाडि त्यत्तिकै निमन नामो निशान मेटाएको होइन रहेछ नि त।
कसलाई?
कस्तो
इजरायलीहरूलाई।
इजरायलले?
खोज्दै हिँडेको जहाँ पनि
इजरायली त्यो अहिले जहाँ जहाँ इजरायल अहिले जहाँ छ नि, आजभन्दा 2500 3000 वर्ष अगाडि पनि त्यो देश त्यहीँ थियो क्या।
ए म पनि ठ्याक्कै एउटा पेज रहेछ कि यसमा गर्नुहुन्छ कलरै छैन अर्को पेज चाहिँ यता सब बनाइसक्यो एउटै रहेछ क्या।
तर तपाईँहरूको नामो निशान मेटाइदिएको क्या।
जुजहरूले लखटाइ लखटै भयो नि त
त्यो जुजहरू भन्दा पनि तपाईँको यो उसले के इटालीमा भएको एउटा राज्य थियो नि।
हिटलरले।
कस्तो राम्रो देखियो यार यहाँबाट सर्लक्कै उहीँसम्म। क्यानभास क्यानभास ल्यान्डस्केप।
यस्तो गर्ने दिनहरू सिक्यो क्या हाम्रो। ए यस्तो त मैले 51-52 सालमा गरेँ, सिद्धो हो।
त्यहाँ लानुहुन्थ्यो के भन्छ के ठाउँ रे।
म्यामलाई चाहिँ त्यही जत्तिकै भन्नुभयो त हौ।
हो नि। अनि केटाकेटीहरूलाई सिकाउने त्यो बेला कलेजको साथीहरू ग्रुपै सबै गएर सधैँ
हिँडे मलाई थाहा छ, हिँडे हो, धेरै केटाकेटीहरूलाई लिएर हिँडे अब
कति हिँड्यो हिँडेको थियो
तर म चाहिँ हिँडेन छ नि फेरि।
म चाहिँ एकचोटि गएको यहाँ बुढा नीलकण्ठ, एकचोटि बुढा नीलकण्ठ गएको मलाई अलिअलि याद छ।
मलाई चाहिँ थाहा छैन क्या उसँग हिँडेको। गणेशकालीजीसँग म चाहिँ ल्यान्डस्केप हिँडेको, मलाई चाहिँ फेरि थाहै छैन। कमर्सियल आर्टिस्ट सङ्घले आयोजना गरेको ल्यान्डस्केप कम्पिटिसनमा त साथीले खायो त, कन्सोलेसन कि के खायो?
को
थर्ड खायो।
थर्ड हो। रमेश पनि थियो त्यो एउटा रमेश।
ए
कहिले कहिले सही मान्छे पनि चिप्लिन्छ यार।
टिप्लिन्छ क्या अहिले मलको मान्छे बढी भएर
सोच सोच के के मिल्छ मिल्दैन कि अहिले त। त्यत्रो काम गरेर देखा पनि हो नि उसले 6 महिनामै 3 महिना भनौँ न होइन, बाटो साटो सब निरन्तर दियो नि त।
कतै भन्छ
Art and
पेन्टिङलाई आत्महत्या गरेर जानु त।
आर्टबाट त फेरि सोध्ला नि त कुन बुस्टर डोज खानुभयो यो आर्ट राम्रो भनेर
जुलाई जुलाईको
दिनु पर्ला।
यो के चिज हो सर? यो मल खाद हो क्या?
ए खै
यसले गर्दैन
हजुर नजिकै आउनु भएको छ, यसबाट यसो एक क्लिक हानिदिनु भयो।
हाम्रो लीला सरको ए स्योर हुन्छ।
तेरो कारोबारमा रे। ए म पनि त्यसमै छ। खोइ त सम्पर्कै गर्दैन भने एकचोटि भेट्नु पर्नेको लागि त्यत्रो वर्ष भयो है।
चाहिँ के थियो
ड्रोन
ड्रोनले खिचेको त आज यो भिडियो राम्रै आएको छ, पुरा घुमेर गरेको थिएँ।
ए हो र, thank you. कता छ आजकल लागेको फिल्डमा हो कि स्टुडियोमै हो कि?
ल अब टिकटक हानौँ त, यसो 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 गरेर हानिदिउँ त।
ए हजुर सुरेश मेरो
दायाँ बायाँ घुमाइदिउँ। सुरेश भाइको सक्यो सक्यो लगभग सकिन थाल्यो। ए ल आम्मामामा हाइट आहा गजब गजब, यो राम्रो छ तिम्रो।
किन हिमालहरू?
हिमालमा त अब हिमालमा त आवरणले फेरि दामी ल्याएको छ नि त्यो।
हिमाल भाइ हाम्रो लीलाधरजीको अगाडि त कहाँ छुन सक्नु।
यो सुरेश स्याङताङ भाइको पेन्टिङ करिब सिद्ध्याएको छ। यो चाहिँ मेरो पेन्टिङ सकियो। अब अलिअलि टचअप सचअप भयो घरमा गर्ने। अलिक चर्को घाम पनि छ यहाँ। ए हाम्रो रामकुमार यीको ए ए
उतातिर गयो।
ल हाम्रो लीला सब भयङ्कर राम्रो पेन्टिङ भइराखेको छ, एकदम राम्रो बनाउनु भएको छ। मेच्योर कलर पनि देखिन्छ। एकदम राम्रो राम्रो देखिएछ।
Thank you.
ऊ त्यो रुखमा झन् अझ आकर्षक कलर हालिदिनु भयो होइन, ठिक्कै भएर
अलि फोकस गरौँ कतै भनेर सेन्टरतिर।
फोकस राम्रो भएको छ।
अघि त्यहाँनिर घाम लागेको थियो, टलक्क भएको थियो, त्यसैले ताने मलाई।
हाम्रो ठाउँ चाहिँ यही हो। हेर्नु, कलाकारले के कति प्रगति के अरे परिवर्तन गर्नुपर्छ भन्ने कुरा यो पेन्टिङबाट देखिन्छ। हेर्नु त, रुखहरूमा पनि परिवर्तन भएको छ। अझ कलाकारले अझ आकर्षक कलर हालिदिनु भएको छ होइन। यता सुरेश भाइको टचअप, फाइनल टचअप।
अब फाइनल गर्दैछु।
यो कालो चस्मा लगाएर अनि पेन्टिङ गर्दा पेन्टिङ कालो हुँदैन?
यो के छ भने अलिकति हाफ क्लोज अहिले गर्नुपर्ने हो रियलमा चाहिँ यसरी, अनि त्यो कन्ट्रास्ट देख्छ। अनि एउटा राम्रो चिज चस्मा लगाएपछि त्यो हाफ क्लोज I गरिराख्नु परेन, अलिकति कन्ट्रास्ट क्रिएट गरि नै हाल्छ। मैले चाहिँ अलिकति कन्ट्रास्ट
ए, म त कालो चस्मा लगाएर त पेन्टिङ कलरै कालो हालिदिन्छु जस्तो लाग्छ कि।
अनि त्यसो पनि अब कतिपय कुराहरू त्यहीँको कलर भए तापनि आफ्नो भित्री आन्तरिक कलरमै युज गर्छ नि,
हो,
आफ्नो नेचर।
स्याङतान सर, पानी अलिकति।
हजुर, पानी खाने ल
पानी छ पिउने? ए ल, तपाईँको नि स्केच भयो, स्केच कलर हाल्ने हो अलिअलि।
भयो, हाल्ने झ्याप्पै हाल्ने
उतै मेरो प्लेटबाट हाले हुन्छ नि।
हो। त्यही भएर
एकचोटि सफा गरेर ल्याउने हो कि।
पर्दैन, म फोहोर फोहोर कलर हाल्ने मान्छे हो, कलर हाल्ने नै फोहोर फोहोर।
विष्णुजी र यहाँ हाम्रो भाइ पनि। ल,
यही यति कलर पुग्छ मलाई।
त्यहीँ हाल्नु पर्यो।
बाटो ठिक छ, राम्रो छ।
गफमा व्यस्त हुनुहुन्छ हाम्रो मिज्यू।
ठिक छ। यहाँ अब आज ल्यान्डस्केप हेर्न आएको छ।
यसरी हामी यसरी बसेर गरिरहेका छौँ पेन्टिङ। वैशाखको आज 5 गते है, 2063 साल वैशाख, ए 2083 साल वैशाख 5 गते शनिबार।
यही तिमीलाई मैले मेसेज त पठाएको थिएँ त्यो लक्जमबर्गको वालालाई, त्यही चेक गरिरहेको छैन, त्यसले लेख्छ त्यसले त्यहीँको उसलाई लक्जमबर्गवाला।
चिटिक्क पोइन्टली पारेको हुने कि धेरै नचल्ने।
के हो यो मल हो?
मलहरू छ। ल, हामी लीलाधर सरसँग हामी पेन्टिङ हिँड्यो भने धेरै उहाँबाट सिकिन्छ धेरै कुराहरू एक्रेलिकमा, होइन?
हजुर, म पनि सिक्दैछु, म पनि सिक्छु, हजुर पनि सिक्नुहुन्छ।
यो सिक्ने नै हो, यो त हामी मरिन्जेल सिक्ने नै हो कि, तर हामीभन्दा अलिक बढी तपाईँको राम्रो चाहिँ हुने भएको हुनाले अझ
हो, एकदम एकदम।
एक्रेलिकमा।
किनभने कन्फिडेन्स छ नि त।
हजुर हजुर, राम्रो लाग्छ।
फेरि तपाईँहरूको कस्तो भने कमर्सियल बेस भएको हुनाले कमर्सियल हिसाबले धेरै काम गरिराख्नुहुन्छ होइन।
यस,
जो मान्छेले बढी कमर्सियल काम गरिराख्छ नि त्यसको अवश्य उसको आर्टहरू चाहिँ
त्यो पनि हो। फेरि आफूलाई कुन मिडियम चाहिँ मनपर्छ भन्ने हो।
भइरहेको हुन्छ।
अब मलाई यो अलिक कम्फर्ट लाग्छ।
हो, छिटो छिटो होइन, छिटो रिजल्ट छिटो निस्किने, छिटै सुक्ने।
छिटो सुक्ने अनि यस,
ओइल पेन्टिङ भने बनाइ त सक्यो, लाने कसरी हुन्छ, समस्या त्यो हुन्छ है।
हो त्यसो हुन्छ। यसमा चाहिँ अब फिल्डमा चाँडै सकिहाल्छ, सुकि पनि हाल्छ, लानलाई पनि राम्रो।
म तपाईँलाई एक दुईवटा क्वेसन सोध्छु ल।
हजुर
जस्तो कि यो जुन देखिएको दृश्यमा छाना तपाईँले त्यहाँ रातो छाना देखिएको छैन होइन।
हजुर हजुर हजुर।
यहाँ हेर्छु, यो छानोमा तपाईँले रातो कलर अलिकति क्रिम्सन टाइपको कलरहरू राख्नुभयो, त्यो खास गरी किन राख्नुभयो?
हो, यो चाहिँ के छ भने प्रकृतिमा सबै कुरा अलिक अलिक पर्फेक्सन चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई। त्योभन्दा अझ आकर्षक चाहिँ के गरी बनाउन सकिन्छ भन्ने कुरोमा चाहिँ मलाई चाहिँ त्यसो लाग्यो। अलिकति अझ कलरहरू छ नि त हामीसँग होइन, कम्पनीले जे होस् यस्तो राम्रो कलरहरू प्रड्युस गरेको छ होइन, नेचरमा चाहिँ त्यो कलर छैन कि बरु होइन।
हजुर हजुर। छैन।
त्यो चाहिँ हामीले किन सदुपयोग नगर्ने, अझ किन विषयवस्तुलाई अझ किन आकर्षक नगर्ने, आकर्षित रूपमा चाहिँ आफूले किन कलाकारले एउटा प्रेजेन्ट नगर्ने भन्ने सोचेर मैले चाहिँ प्रायः मलाई आफैलाई पनि मनपर्छ।
अझ आकर्षक, अझ एट्र्याक्सन दिने खालको होइन, आकर्षक। हो एकदम।
अब दर्शकहरूलाई मनपर्छ कि पर्दैन थाहा छैन होइन, तर कलाकारलाई कलाकारको नाताले मलाई चाहिँ मनपर्छ।
हजुर हजुर। जस्तो यो रुखमा पनि त्यहाँ देखिएको भन्दा बढी नै चमकहरू छ, हाइलाइट्सहरू छ होइन।
हजुर हजुर, हो हो हो,
एकदमै यसले एकदमै पेन्टिङलाई आकर्षित बनाइराखेको छ नि त होइन।
हजुर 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 हजुर, त्यही नै हो। नेचरमा त्यति चाहिँ अलि के कुरा ल्याक।
भनेपछि हामीले नेचरमा जे चिज देख्छौँ त्यसलाई हामीले चाहिँ एक्जागरेट गर्नु पर्यो कि के भन्छ, एक्जागरेट कि के भन्छ होइन। हो, अलिकति बढाइ चढाइ पनि गर्नु पऱ्यो होइन, अलिक आकर्षित बनाउनलाई।
हो त नि, हो हो, कलाकार।
फेरि त्यहाँ जे छ त्यही बनाउँदाखेरि कहिलेकाहीँ नफुल्न पनि सक्छ होइन, त्यसको लागि पनि हामीले चाहिँ
हो,
हो, मैले पनि मेरो पेन्टिङमा त्यसरी मैले रेड कलरहरू हालेको छु, अलिकति बढी रेडिस टाइपको, अलिक पर्पल टाइपको कलरहरूलाई फोकस
हजुर हजुर, हो,
एक्ज्याक्ट त्यहाँको जस्तै राख्दाखेरि कहिलेकाहीँ नफुल्न पनि सक्छ।
गरेको छु कि त्यहाँ।
त्यही भएर कलाकारले आफ्नो कलर, अनि कलाकारको आफ्नो कलर पनि हुन्छ फेरि होइन, आफ्नो विशेष आफ्नो प्यालेट हुन्छ, आफ्नो कलर हुन्छ, आफूले चलाइराख्ने कलरहरूमा उनीहरू कम्फर्ट भइरहेको
त्यही हो। हो, कलाकारको आफ्नो आफ्नो प्यालेट हुन्छ।
होइन, अब सुरुवातको दिनमा अब होइन त्यस्तै पनि गरिन्थ्यो, हजुरले अघि भनेको जस्तो
हुन्छ।
हो, एकदम। ल, गर्ने जान सकिन्छ र अझ त्यसलाई अझ आकर्षित गर्नलाई त्यो गर्न सकिन्छ।
जस्तो छ नेचरमा त्यस्तै पनि गर्न सकिन्थ्यो, तर त्यसले अब एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि हो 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 हो, त्यसले गर्दा चाहिँ
नेचरमा एउटा चिज छँदैछ होइन। रामकुमारजीलाई पनि म एउटा क्वेसन सोध्नु पऱ्यो ल।
भन्नुहोस् त दाइ।
हामी कलाकारहरूलाई यता ल्याउनु
हस्, thank you.
यो तपाईँलाई यो राख्नु त, बोके पनि हुन्छ। हामी कलाकारहरूलाई ले चाहिँ हामीले बाहिर आउटडोरतिर गएर हामी पेन्टिङ गर्ने गर्छौँ होइन। यो कलाकारको लागि कतिको जरुरी छ या छैन?
यो एकदमै जरुरी छ। किन पनि जरुरी छ भनेदेखि हामीले बाहिर गएर जुन कलाकारिता गर्दाखेरि त्यहाँको प्रकृतिसँग नजिक हुन्छौँ अनि हामीलाई प्रकृतिले कलर चलाउन सिकाउँछ होइन।
हजुर हजुर।
हामीलाई कहाँ के कलर राख्ने, कसरी राख्ने, त्यहाँ भएको एक्ज्याक्ट कलर चल्दाखेरि के हुन्छ, त्योसँग अलिकति अर्को कलर मिसाएर चलाउँदा के हुन्छ होइन, अनि हामीलाई कम्पोजिसन सिकाउँछ होइन। त्यही भएर हामीलाई बाहिर गएर यो पेन्टिङ गर्न चाहिँ एकदम जरुरी छ, धेरै जरुरी छ।
एकदम जरुरी। धन्यवाद है। त्यो हामीले पक्कै पनि नेचर भनेको एउटा गुरु हो होइन, प्रकृति भनेको एउटा हाम्रो गुरु हो।
एकदम एकदम कसैले नसिकाएको कुरा चाहिँ हामीलाई प्रकृतिले सिकाउँछ होइन, कम्पोजिसन सिकाउँछ, कलरको बारेमा सिकाउँछ होइन, अनि हेर्ने दृष्टिकोण सिकाउँछ यसले होइन।
प्रकृतिले सिकाउँछ।
त्यो भएको कारणले गर्दा कुनै पनि कलाकारलाई बाहिर गएर काम गर्नु चाहिँ जरुरी छ एकदमै।
एकदम एकदम हो। ल, धन्यवाद, धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद है त।